सामान्यतया युद्धको चर्चा तोप, ट्याङ्क र मिसाइलहरूसँग जोडिन्छ, अस्पतालहरूसँग होइन। तर फ्रान्सको हालैको एक आदेशले यो धारणालाई पुरै बदलिदिएको छ। फ्रान्सले आफ्ना सबै अस्पतालहरूलाई सन् 2026 सम्ममा ठूलो द्वन्द्वका लागि तयार रहन निर्देशन दिएको छ, जसले युरोपको भू राजनीतिमा ठूलो कम्पन ल्याएको छ। यस आदेशले स्पष्ट सन्देश दिएको छ कि युद्धको सम्भावित छाया युरोपको स्वास्थ्य पूर्वाधारमा समेत परिसकेको छ। दोस्रो विश्वयुद्धपछि युरोपमा यस्तो किसिमको आदेश पहिलो पटक आएको हो। शीत युद्धताका पनि रणनीतिक तयारीहरू भएका थिए, तर स्वास्थ्य पूर्वाधारलाई सिधै युद्धको लागि रूपान्तरण गर्ने आदेश सार्वजनिक रूपमा यसरी आएको थिएन। त्यसैले फ्रान्सको निर्णयलाई केवल स्वास्थ्य नीतिको हिस्सा मात्र नभई व्यापक भू राजनीतिक चेतावनीको रूपमा बुझ्न सकिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी फ्रान्सले आफ्ना अस्पतालहरूलाई युद्धको तयारीका लागि दिएको असाधारण आदेश, त्यसको कारण र यसले युरोपेली सुरक्षामा पारेको प्रभावबारे विशेष चर्चा गर्नेछौँ। युरोप फेरि एउटा अनिश्चित र संवेदनशील मोडमा प्रवेश गरिरहेको छ। भर्खरै फ्रान्सले आफ्ना सबै अस्पतालहरूलाई सन् 2026 सम्ममा ठूलो द्वन्द्वका लागि तयार रहन आदेश दिएको छ। सामान्यतया अस्पताललाई युद्ध तयारीसँग प्रत्यक्ष जोडिँदैन, तर यो आदेशले स्पष्ट सन्देश दिएको छ कि युरोपमा आउने वर्षहरूमा ठूलो मानवीय सङ्कट निम्त्याउने सम्भावना बढ्दै गएको छ। यस आदेशले अस्पतालहरूलाई घाइते सैनिकहरूको उपचारका लागि पूर्वाधार, क्षमता र जनशक्ति विस्तार गर्न निर्देशन दिएको छ। फ्रान्सले आफ्ना सैनिक मात्र नभई विदेशी सैनिकहरूको समेत उपचार गर्ने तयारी गर्नुपर्ने बताएपछि यस कदमले एक सम्भावित युरोपव्यापी युद्धको सङ्केत दिएको छ। दोस्रो विश्वयुद्धपछि युरोपमा यस्तो किसिमको आदेश पहिलो पटक आएको हो। शीत युद्धका लागि पनि रणनीतिक तयारीहरू भएका थिए, तर स्वास्थ्य पूर्वाधारलाई सिधै युद्धको लागि रूपान्तरण गर्ने आदेश सार्वजनिक रूपमा यसरी आएको थिएन। त्यसैले फ्रान्सको निर्णयलाई केवल स्वास्थ्य नीतिको हिस्सा मात्र नभई व्यापक भू राजनीतिक चेतावनीको रूपमा बुझ्न सकिन्छ। युद्धको घाउ र फ्रान्सको नयाँ रणनीति। फ्रान्सको हालको आदेशलाई बुझ्नका लागि विगतका अनुभवहरूलाई नियाल्नु आवश्यक छ। दोस्रो विश्वयुद्धताका फ्रान्सले भयानक हार बेहोरेको थियो। जर्मनीको आक्रमणपछि देश छिट्टै ढलेको थियो र त्यसको प्रत्यक्ष असर स्वास्थ्य पूर्वाधारमा परेको थियो। हजारौं सैनिक र सर्वसाधारण घाइते भए पनि पर्याप्त अस्पताल बेड थिएनन्, न त आपतकालीन उपचार प्रणाली थियो। पेरिस, ल्योन, लिल, स्ट्रासबर्ग जस्ता सहरका प्रमुख अस्पतालहरू युद्धकै क्रममा क्षतिग्रस्त भए, जसले गर्दा हजारौं घाइतेहरू उपचार नपाएर ज्यान गुमाए। इतिहासका यी पीडादायी अनुभवहरूले फ्रान्सलाई सधैँ एउटा प्रश्नले झकझकाउने गर्छ कि हामी अर्को युद्धको लागि तयार छौँ? शीतयुद्धताका फ्रान्स नेटोको हिस्सा भए पनि उसले स्वतन्त्र सैन्य नीति अगाडि बढायो। खास गरी 1966मा राष्ट्रपति चार्ल्स द गौलले फ्रान्सलाई नेटोको एकीकृत सैन्य संरचनाबाट बाहिर निकाल्दा फ्रान्सले आफ्नै परमाणु क्षमतामा ध्यान केन्द्रित गर्यो। त्यतिबेला पनि स्वास्थ्य पूर्वाधारलाई प्रत्यक्ष सैन्य दृष्टिकोणमा ल्याइएको थिएन, किनकि त्यतिबेला युद्धको खतरा प्राय परमाणु हतियारसँग जोडिने भएकोले सरकारले स्वास्थ्य सेवा सुधार भन्दा पनि परमाणु अस्त्र विकासतर्फ बढी ध्यान दिन्थ्यो। तर 1990को दशकपछि युरोपमा बाल्कन युद्ध, मध्यपूर्वमा इराक कुवेत युद्ध र पछिल्ला दशकमै अफगानिस्तान तथा अफ्रिकामा भएका फ्रान्सका सैन्य हस्तक्षेपहरूले सैनिक उपचार क्षमताको महत्त्व फेरि उजागर गर्यो। कोसोभो युद्धताका फ्रान्सले सयौं घाइते सैनिकलाई घर फर्काउनु परेको थियो, जसको लागि तत्कालीन अस्पताल प्रणाली पर्याप्त थिएन। यस्तै अनुभवले फ्रान्सिसी सेनाले निरन्तर आग्रह गर्दै आएको छ, युद्धमा जित्न मात्र होइन, घाइतेलाई बचाउन सक्ने क्षमतामा पनि देश अघि बढ्नुपर्छ। रुस युक्रेन युद्धले यो प्रश्नलाई अझै बलियो बनाएको छ। सन् 2014मा क्रिमियामा र सन् 2022 पछि युक्रेनमा भएको युद्धले युरोपका धेरै देशलाई आफ्ना स्वास्थ्य प्रणालीको तयारीबारे सोच्न बाध्य बनाएको छ, किनकि युक्रेनमा देखिएको ठूलो सङ्ख्यामा घाइतेको अवस्था र युद्ध मैदानमा उपचारको कमीले हजारौं सैनिकको जीवन गुमेको तथ्यले युरोपेली नीति निर्माताहरूलाई सतर्क बनाएको हो। युद्धको छायामा फ्रान्सको तयारी। भर्खरै फ्रान्सको स्वास्थ्य मन्त्रालयले जारी गरेको आदेश केवल सामान्य स्वास्थ्य नीतिगत दस्तावेज मात्र होइन, यो त विस्तृत प्राविधिक खाका हो। यसले स्पष्ट रूपमा अस्पतालहरूले कुन कुन स्तरमा तयारी बढाउनुपर्छ भन्ने विवरण दिन्छ।
सामान्य अवस्थामा फ्रान्सका ठूला अस्पतालहरूमा 3000 देखि 5000 सम्म बेड हुन्छन्, तर युद्धकालमा दैनिक सयौं घाइते आउने सम्भावना भएकोले यो क्षमतालाई बढाउनु पर्नेछ। त्यसैले अस्थायी बेड, आपतकालीन टेन्ट, अस्पताल र मोबाइल स्वास्थ्य इकाइहरू निर्माण गर्न जोड दिइएको छ। यस्तै युद्धको समयमा घाइतेहरूको संख्या बढ्ने हुँदा आइसियुको विस्तारमा पनि उक्त दस्तावेजमा उल्लेख गरिएको छ। विशेष गरी युद्धमा गोली र बम विस्फोटहरूबाट सैनिकहरू गम्भीर घाइते हुन्छन्। यस्तो अवस्थामा आइसियु नै जीवनरक्षक हुन्छ। त्यसैले फ्रान्सले सहर सहरमा आइसियु बेडको संख्या दोब्बर बढाउने योजना अघि सारेको छ। युद्धरत अवस्थामा रगत आपूर्ति विशेष चुनौती हुने गर्दछ। युद्धमा एकै दिन हजारौं युनिट रगत आवश्यक पर्न सक्छ। यसका लागि रगत बैंकहरूलाई भरिपूर्ण बनाउनु पर्नेछ। साथै रगत सङ्कलन प्रणालीलाई युद्धकालीन आपतकालीन मोडमा लैजानु पर्नेछ। यति मात्र होइन, फ्रान्सको स्वास्थ्य मन्त्रालयको उक्त दस्तावेजमा मानव संसाधन पक्षमा पनि आदेश स्पष्ट छ, जहाँ चिकित्सक र नर्सहरूलाई वार मेडिसिन अर्थात् युद्ध मैदानमा हुने चोटपटकको उपचार तालिम दिइनुपर्ने कुरा बताइएको छ। यसरी डाक्टर र नर्सलाई विशेष तालिम दिइनुको कारण साधारण दुर्घटना उपचारभन्दा युद्धमा आउने चोट फरक हुन्छ। जस्तै क्लस्टर बम वा ड्रोन आक्रमणबाट हुने घाउ आम रूपमा हुने चोटपटकभन्दा फरक हुन सक्छ। त्यसैले यस्ता उपचारका लागि विशेष तालिम अपरिहार्य हुन्छ। रोचक कुरा त उक्त आदेशमा अनुवादकहरूको आवश्यकतामा पनि जोड दिइएको छ, किनकि नेटो सैनिक केवल फ्रान्सेली सैनिक मात्र नभई बेलायती, पोलिस, बाल्टिक वा अमेरिकी सैनिक समेत हुने हुँदा त्यस्तो उपचारका लागि अनुवादकहरूको आवश्यकता पर्न सक्छ। स्वास्थ्यकर्मी र घाइतेबीच भाषा बाधक नहोस् भनेर व्यावसायिक अनुवादक नियुक्त गर्नुपर्ने हुन्छ। यति मात्र होइन, युद्धमा अस्पतालको कम्प्युटर प्रणालीमाथि पनि साइबर आक्रमण हुन सक्ने भएकोले त्यस्तो अवस्थामा सम्पूर्ण उपचार प्रक्रिया अवरुद्ध हुन सक्छ। त्यसैले साइबर सुरक्षा विशेषज्ञ र आपतकालीन ब्याकअप सिस्टम बनाउने कामलाई प्राथमिकतामा राखिने कुराहरू उक्त दस्तावेजमा उल्लेख गरिएका छन्। युरोपमा बढ्दो तनावको लहर। वास्तवमा फ्रान्सको आदेशले युरोपको बढ्दो सुरक्षा सङ्कटको पृष्ठभूमि झल्किरहेको छ। युक्रेन र रुस बीचको युद्धले अब केवल दुई देशलाई मात्र होइन, सम्पूर्ण युरोपलाई असर पार्ने सम्भावना बढ्दै गएको छ। बेलायती रक्षा मन्त्रालयले 2 महिना अघि नै सम्भावित ठूलो द्वन्द्वको लागि तयारी सुरु गरिसकेको छ। बेलायती थलसेना र स्वास्थ्य प्रणालीलाई युद्ध मैदानमा सहयोग गर्न सक्ने खालको मोडेल लैजान निर्देशन दिइएको छ। बेलायतले आफ्ना नागरिकलाई समेत चेतावनी दिएको थियो, युद्ध अब केवल किताबमा होइन, वास्तविकतामा सम्भावित छ। त्यसो त यता जर्मनीले पनि यस्तै कदम चालेको छ। अतीतमा सैन्य खर्चमा कटौती गर्ने देशका रूपमा चिनिएको जर्मनीले अहिले ठूलो मात्रामा रक्षा बजेट बढाएको छ। स्वास्थ्य पूर्वाधारमा समेत अतिरिक्त लगानी गर्ने निर्णय गरेको छ। बर्लिनमा आपतकालीन मेडिकल सेन्टरहरूको निर्माण सुरु भइसकेको छ। बाल्टिक राष्ट्रहरू लातभिया, लिथुआनिया, इस्टोनिया सबैभन्दा बढी चिन्तित देशहरू हुन्। उनीहरूले बारम्बार चेतावनी दिएका छन् कि यदि रुस युक्रेनमै रोकिएन भने निकट भविष्यमै उनीहरूको पालो आउन सक्छ। पोल्यान्डले त प्रत्यक्ष रूपमा सीमामा सैनिक संख्या समेत बढाएको छ। यस्ता देशहरूमा फ्रान्स र बेलायतका सैनिक पनि तैनात गरिएका छन्, जसले सम्भावित द्वन्द्वलाई बहुराष्ट्रिय बनाउँछ। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनले पुटिनलाई आग्रे अर्थात् दानव नामाकरण गरेका छन्। यो केवल राजनैतिक भाषण मात्र होइन, फ्रान्सको वास्तविक दृष्टिकोणको झल्को हो। फ्रान्सलाई लाग्छ रुस केवल युक्रेनमै सीमित हुने छैन, उसलाई नयाँ भूभाग कब्जा गर्ने निरन्तर चाहना छ। यसै सन्दर्भमा फ्रान्सको आदेश आउँदा यसलाई केवल घरेलु नीति नभई नेटो रणनीतिक कदमको हिस्सा मान्न सकिन्छ। जब नेटोका सदस्य राष्ट्रका सैनिकहरू आक्रमणमा पर्छन्, उपचार जिम्मेवारी सामूहिक हुन्छ। फ्रान्सले अस्पताललाई तयार पार्दा वास्तवमा उसले सम्पूर्ण गठबन्धनलाई सहयोग गर्ने तयारी गरिरहेको हो। थिङ्क ट्याङ्कहरूले समेत चेतावनी दिएका छन्, यो युद्ध जुनसुकै बेला नेटो रुस प्रत्यक्ष भिडन्तमा परिणत हुन सक्छ। यदि यस्तो युद्ध भयो भने कति खर्च हुन्छ, कति सैनिक संलग्न हुन्छन् र कस्तो आर्थिक धक्का आउन सक्छ, त्यसको बारेमा अमेरिकन समाचार संस्थाहरूले गणना गरिरहेका छन्। एक अनुमानका अनुसार त्यतिबेला 1.5 ट्रिलियन डलरसम्म युद्धमा खर्च हुन सक्छ। युद्धको त्रासमा विश्व भूराजनीतिक कम्पन। यदि साँच्चै सन् 2026 भित्र रुस र नेटोबीच प्रत्यक्ष युद्ध भयो भने फ्रान्सको आदेश केवल प्रारम्भिक कदम मात्र हुनेछ। यस्तो अवस्थामा युरोपेली सहरहरूमा ठूलो संख्यामा शरणार्थीहरूको आगमन हुनेछ, जसले स्वास्थ्य प्रणालीलाई झन दबावमा पार्नेछ। एक अर्को सम्भावित परिदृश्य भने लामो समयको कोल्ड वार शैलीको तनाव हो। यसमा प्रत्यक्ष युद्ध नहुने तर सीमा क्षेत्रमा लगातार साना ठूला भिडन्त, साइबर आक्रमण र आर्थिक नाकाबन्दी हुने अवस्था रहन सक्छ। यस्तो अवस्थामा पनि अस्पतालहरूको बोझ बढ्नेछ, किनभने केवल सैनिक मात्र नभई सर्वसाधारणमा मानसिक स्वास्थ्य समस्या, आपूर्ति अभाव र तनावजन्य रोगहरू बढ्ने सम्भावना छ। फ्रान्सको यो कदमलाई केही विश्लेषकहरूले युरोपमा नेतृत्व देखाउने प्रयासको रूपमा पनि व्याख्या गरेका छन्। जर्मनी लामो समयदेखि युरोपको आर्थिक शक्ति भए पनि सैन्य नेतृत्वमा फ्रान्स अग्रपंक्तिमा छ। स्वास्थ्य पूर्वाधारमा सुधार गर्न खोजिएको यस्तो प्रस्तावबाट फ्रान्सले युरोपमा आफ्नो सक्रिय भूमिका प्रदर्शन गर्न खोजेको छ। अमेरिकासँग तुलना गर्दा यो कदम केही हदसम्म इराक र अफगानिस्तान युद्धताका अमेरिकी स्वास्थ्य पूर्वाधार प्रयोगसँग मिल्छ। त्यतिबेला अमेरिकी अस्पतालहरूले घाइते सैनिकहरूको उपचारका लागि विशेष कार्यक्रम चलाएका थिए। तर फरक के छ भने अमेरिका युद्ध मैदानदेखि टाढा थियो, फ्रान्स भने सम्भावित युद्ध क्षेत्रमै छ। त्यसो त फ्रान्सको कदम केवल युरोपका लागि मात्र महत्त्वपूर्ण छैन। यदि युरोपमा युद्धको आगो सल्कियो भने त्यसले पुरै विश्वलाई जलाउनेछ, किनकि यतिबेला मध्यपूर्वमा इरान इजरायल द्वन्द्व, एसियामा चीन ताइवान तनाव र अफ्रिकामा अस्थिरता बढिरहेका छन्। यस्तो अवस्थामा युरोपको द्वन्द्वले पुरै विश्वलाई समेट्नेछ। यदि युरोपमा युद्ध भयो भने ऊर्जा आपूर्ति, खाद्यान्न वितरण, औषधि उत्पादन सबै प्रभावित हुनेछन्। मतलब यसले ग्लोबल सप्लाई चेनमा ठूलो प्रभाव पार्न सक्छ। वर्तमान परिप्रेक्ष्यमा फ्रान्सको असाधारण आदेशलाई युरोपेली सुरक्षाको व्यापक पृष्ठभूमिबाट अलग गरेर हेर्न मिल्दैन। वास्तवमा यो आदेश युरोपमा फैलिएको गहिरो भूराजनीतिक तनावको स्पष्ट प्रतिबिम्ब हो, जहाँ केवल सैन्य क्षमता मात्र होइन, स्वास्थ्य, सामाजिक र आर्थिक पूर्वाधार समेत युद्धको सम्भावनामा गाभिन पुगेका छन्। यो एक अटल सत्य हो कि युद्ध कुनै पनि देशले चाहँदैन, तर राष्ट्रिय सम्प्रभुता नै सङ्कटमा परेको बेला शान्तिको अलाप मात्र जपेर विश्वमा शान्ति हुँदैन। त्यसैले फ्रान्सले जोखिमपूर्ण भविष्यको सङ्केत बढ्दै जाँदा समयमै यो अग्रगामी कदम चालेर आफ्ना नागरिक र सहयोगी राष्ट्रका सैनिकहरूको सुरक्षा सुनिश्चित गर्न खोजेको छ। आज फ्रान्सको यो तयारीले सन्देश दिएको छ कि यतिबेला विश्व दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।